जुन हामी यो क्याबिनेट फर्मेसन भएकै दिनमा यो चाहिँ अब प्रधानमन्त्रीज्यूको यो चाहिँ स्पेसल इन्ट्रेस्ट पनि भएको यो प्रोजेक्ट भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले यो हामीहरूले योभन्दा अगाडि पनि हामी चाहिँ यहाँ आएर चाहिँ भिजिट गरेको थियौँ। त्यस बखत र अहिले चाहिँ के कस्तो भइरहेछ र त्यसमा चाहिँ विशेष गरेर यहाँको चाहिँ काम चाहिँ कसरी चाहिँ भइरहेको छ भन्ने कुरालाई हेर्नको लागि हामीहरूले चाहिँ हाम्रै मन्त्रालयमा पनि हामीले चाहिँ त्यो यहाँको त्यो साइट हेर्नको लागि चाहिँ हामीले चाहिँ त्यो प्रोभिजन राखेर पनि त्यो गरिरहेछौँ। र टाइम टु टाइम हामीले चाहिँ के हो भन्दाखेरि मन्त्रालयमा बोलाएर के कति प्रगति भइरहेछ, के कस्तो छ भन्ने कुरामा चाहिँ बुझिरहेको। तर आज चाहिँ यो चाहिँ के हो भन्दाखेरि झरी परे तापनि एकचोटि आएर काम चाहिँ कसरी चाहिँ भइरहेको छ अन the spot गएर चाहिँ भिजिट गरौँ भनेर आएको हौँ। र अहिले यो खास गरेर अब तपाईँ हामी सबैले चाहिँ देखिरहेछौँ यो वेदर चाहिँ यस्तो चाहिँ प्रतिकूल अवस्थामा पनि काम त उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। र कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ जुन डेडलाइन छ त्यो डेडलाइनसम्ममा चाहिँ हामीले चाहिँ सघाउनलाई चाहिँ हामीले चाहिँ यो म्यान पावरदेखि लिएर सबै चाहिँ बढाएर भए पनि गर्नेतिर चाहिँ लागिरहेछौँ भनेर चाहिँ उहाँहरूको चाहिँ पोजिटिभली नै उहाँले चाहिँ कुराहरू र कामहरू चाहिँ अगाडि बढाइरहेको छ। र यो एउटा चाहिँ हामी सबैको लागि चाहिँ एउटा भनौँ न अब सबैले चाहिँ चासोको यो चाहिँ यो कसरी बन्छ र कस्तो बन्छ भन्ने कुरामा चाहिँ सबैको चासो। तर यो चाहिँ अब राम्रैसँग चाहिँ योजना अनुसार चाहिँ यो चाहिँ बन्नेछ र समयमै सघाउनुको लागि पनि खास गरेर अब कन्ट्र्याक्टरदेखि लिएर सबैले चाहिँ अलिक खचखचाउनुको लागि पनि आएर चाहिँ हेर्न आएको हो। अहिलेको यो जुन अवस्थामा उहाँले चाहिँ जसरी चाहिँ यो काम चाहिँ अगाडि बढाइरहेछ र बिचबिचमा पनि सोचिराख्दाखेरि अलिकति केही दिनको चाहिँ अलिक ढिलाइ हुन्छ कि भनेर चाहिँ भनिराख्नु भएको थियो 24को भन्दा। तर त्यसलाई चाहिँ मेकअप गर्नलाई के गर्दाखेरि हुन्छ त्यो गर्नु पर्यो र 3 सिफ्टमा काम गरिरहेको छ। 3 सिफ्टमा पनि अझ चाहिँ म्यान पावर बढाएर काम गरेर त्यसलाई चाहिँ जुन ढिला भएको त्यसलाई चाहिँ मेकअप गर्नुको लागि त्यसमा चाहिँ प्रयास चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्छ र भनेको पनि र उहाँहरूले चाहिँ काम पनि त्यही अनुसार चाहिँ म्यान पावरहरू बढाएर गरेको छ। र हेर्दाखेरि पहिला र अहिलेमा चाहिँ उहाँले चाहिँ धेरै कामहरू चाहिँ अब भनौँ न यो कार्यतालिका अनुसार उहाँले चाहिँ गर्नुपर्ने कामतिर चाहिँ डिजाइन अनुसार उहाँहरूले चाहिँ गरिराख्नु भएको मैले देखेँ।